कर खोज्दै बालेन पसे चर्चित काठमाडौँ मल, सञ्चय कोषको मनोमानीले करको अवस्था बेहाल।
नमस्कार है, हामी किन्न आएन, सोध्न आएको, यसो एउटा जानकारी दिनु पर्यो।
उहाँले तिर्नुपर्ने 7,000 तर तिरेको 3,000 देखियो।
भाडा भन्नलाई के गाह्रो भयो र तपाईँहरूले? त्यो के तपाईँले कर पनि सञ्चय कोषले तिर्ने हो?
भाडा हामीले सञ्चय कोष आउँदा 15,000 तिरेको थियौँ सर, होइन?
महिनाको कति तिर्नुहुन्थ्यो पहिला? दिवा सपना जेबी।
हजुर, 15,000 तिरेको थियौँ।
यत्रो 15,000 थियो?
अनि त्यहाँबाट पछि आउँदा तपाईँ त्यसमा 20-25 त्यस्तै पुर्याएको छ।
त्यस्तै नहुनु न, भाडा त ठ्याक्कै थाहा हुन्छ।
20-25 हामीले तिरेका छौँ।
सञ्चय कोषले हामीलाई एग्रिमेन्ट पेपर दिएको छैन, तेरो यति भाडा भनेर चाहिँ उसले तोकिदिया पनि छैन।
मेन समस्या भन्ने कुरो चाहिँ सम्झौताको समस्या देखियो।
उहाँहरूले एग्रिमेन्ट 50,000 छ भने 5,000 गरेर बुझाइरहनु भएको छ यहाँ।
मेयर साहबले यो अनुगमन नगरिकन धेरै अव्यवस्थितलाई व्यवस्थित गर्नुपर्छ भन्ने उच्च मनोबलको साथ हामीहरूलाई खटाउनु भएको छ।
अब घरबेटी बिना बस्नु पनि हामी पनि मूर्ख हो।
यो त बेला बेलामा आउनुपर्छ, एकदम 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 एकदम। यो त एक्चुअल जे छ त्यो फ्यास आउट हुनैपर्छ क्या।
दर्शकवृन्द, मेयर बालेन शाहको प्रत्यक्ष निर्देशनमा काठमाडौँ महानगरपालिकाको राजस्व विभागको टिम यति बेला न्यू रोड आसपास केन्द्रित अनुगमनमा व्यस्त छन्। अनुगमनकै क्रममा चर्चित काठमाडौँ मल पसेको टोली त्यहाँको करको अवस्था देखेर छक्क परेका छन्। घरधनी यानि सञ्चय कोषले सम्झौता नगरेपछि सटर भाडामा बस्ने व्यापारीहरू घर बहाल कर र व्यवसाय कर नतिरी बसिरहेका छन्। सञ्चय कोषको मनोमानी र व्यापारीहरूको लापरवाहीले गर्दा महानगरभित्र आउने राजस्व गुमिरहेको कर्मचारीहरू बताउँछन्।
उहाँहरूको यहाँ धेरै छ, लाख रुपियाँ, 2 लाख, 3 लाख त्यस्तो त्यस्तो बहाल देखिन्छ होइन। तर खास त्यो उहाँले चाहिँ व्यवसायले तिरेको छैन। यो जुन कम्पनीले ल्याएको छ बहालमा उसले चाहिँ तिर्ने भनेको छ। हामीले सबै कुरा त्यो उहाँले त्यही कुरा बुझेको छ होइन। उहाँले चाहिँ घर तिरेको छैन। र यहाँ धेरै पसलहरू दर्ता गर्न बाँकी, मेन घर धनी र कम्पनी र बाल व्यवसायी अथवा व्यापार गर्ने व्यक्तिबिचको यो सम्झौता छैन। त्यसकै कारणले अहिले व्यवसाय धेरै दर्ता भएको देखिएन।
कर्मचारी सञ्चय कोषले गर्ने कि ठेका मार्फत गर्ने भन्ने किसिमले गर्दाखेरि यहाँ सम्झौता हुन नसकेको। त्यो सम्झौता नभएको कारणले गर्दा अर्को चाहिँ हामीहरू चाहिँ व्यवसाय दर्ता गर्नबाट चाहिँ हामी वञ्चित भयौँ भन्ने किसिमको यहाँ व्यापारीहरूबाट कुरा आयो। नयाँ चाहिँ सञ्चय कोषले नै गर्ने कि अर्को ठेकेदार?
सञ्चय कोष पनि आएको छैन, अर्को ठेकेदार पनि आएको छैन। अब हामी त छैन, हामी त अहिले कस्तो हो भने अनाथ बालबालिका छ।
सञ्चय कोषले सञ्चय कोषले टेन्डर गरेको छ छैन?
सञ्चय कोषले अब
टेन्डर गर्नै मिलेन नि, नक्स त्यो टेन्डर गरेर पनि
उहाँहरूको जुन आम्दानीको हिसाबले व्यवसाय कर चाहिँ अलिक कम तिरेको हो कि भन्ने न्यूनतम देखिन्छ। तपाईँको हाम्रो वडामा यो नगरपालिकामा यो तपाईँले व्यवसाय गर्नको लागि अनुमति लिनुभएको छ, दर्ता गर्नुभएको छ?
यसमा अब हामी
यो त पानको भयो कि तपाईँको अर्को त्यो एउटा तपाईँले वाणिज्यमा गर्ने छुट्टै भयो।
यो पानको भयो।
हाम्रो यो महानगर अहिले स्थानीय तह सरकारको सञ्चालनमा आइसकेपछि हामीले तपाईँले यहाँभित्रै व्यवसाय गर्नु परेपछि हाम्रो नगरपालिकाभित्र तपाईँले उ गर्नुपर्छ कि यो व्यवसाय मैले गर्न पाऊँ भनेर दर्ता गर्नुपर्छ। गर्नु भएको छैन भने पनि केही छैन, तपाईँले अब गर्नुहोस्। छ कि छैन त्यति भनिदिनु भने कि
अब गर्नु नै तपाईँहरूले त्यो ढाँट्ने कुरा भएन। अब चाहिँ हामीले गर्दै त्यसमा जहाँ गर्नुपर्ने हो हजुरको
वडा नम्बर 22 मा गर्नुपर्छ गएर।
त्यहाँबाट गर्नुपर्ने त्यहाँ गरेको छैन, अब गर्ने हो।
गर्नु भएको छ कि छैन? ए, गर्नु भएको छैन, दर्ता भएको छैन नि त। हजुरहरूको यो घर भाडाको सम्झौता छ?
सम्झौता त दिनुभएको छैन।
अहिले नयाँ आइसी नदिएको, पुरानो चाहिँ छ होइन? पुरानो कति तिर्नुहुन्थ्यो? पेपर देखाए नि हुन्छ, नभए कति तिर्नुहुन्छ?
होइन, तपाईँले असल गरे पनि हो, अहिले गरे पनि त्यही हो, लाग्ने पैसा त्यही हो।
अहिले पनि उयो
अब तपाईँले होइन
यो वाणिज्यमा गरेर चाहिँ वडामा गर्ने हो कि सर, वडामा मात्रै गर्दा नि हुन्छ?
होइन, पहिले वडामा गर्नुहोस्। वाणिज्य भने चाहिँ आयात निर्यात गर्ने हो तपाईँ, सामान ल्याउने बाहिरबाट, अनि वडामा गर्नुहोस्, प्यानमा गएपछि पुग्छ।
होइन, यहीँबाट हो। ए हस् हस्, त्यही
वाणिज्य भने चाहिँ आयात निर्यात ठुलो रेसियोमा सामान ल्याएर वाणिज्य
पहिला पहिला चाहिँ वाणिज्यमा नि गर्थे सबैजना नि, त्यही भएर वडामा गएर कर्म गर्दा भयो।
वडामा गएर प्यानमा
हस्, हुन्छ सर।
घरबेटी छैन, मसँग पैसा त छ, मैले लोकल ल्याङ्ग्वेजमा कुरा गर्छु है, म तिर्न चाहन्छु, मसँग गोजीभरि पैसा छ, किनभने मेरो चाहिँ 5,000, 10,000, 15,000, कहिलेकाहीँ 20,000, कहिलेकाहीँ 50,000, कहिलेकाहीँ बोनी पनि हुँदैन है।
हो। ए, तिर्न चाहनुहुन्छ? अँ।
मसँग पैसा छ, अब तिर्न जाने कहाँ त?
ए, किन सञ्चय कोषले किन लिएन सर?
अब सञ्चय कोषले हामीलाई एग्रिमेन्ट पेपर दिएको छैन, तेरो यति भाडा भनेर चाहिँ उसले तोकिदिया पनि छैन, उहाँ आउनु भएकै छैन।
किन सर? यो महानगरपालिकाको टसलले हो क्या?
यो महानगरपालिका भने त अब हाम्रो त एउटा महानगरपालिका भनेको चाहिँ एउटा वान 2, 3, 4, 5 मा हुनुहुन्छ नि त उहाँहरू त।
जस्तो अन्डरग्राउन्ड पार्किङ। हो।
उहाँहरूले आएर हामीलाई चाहिँ यस्तो यस्तो भनेर चाहिँ उहाँले हामीलाई सजेसन दिनु पऱ्यो, उहाँले बाटो देखाउनु पऱ्यो। हामी त एउटा पिच रोडबाट गोरेटोमा गइरहेका छौँ, अब गोरेटोको नि हाम्रो गन्तव्य त थाहा छैन। अब हामी कति वर्षसम्म यहाँ व्यवसाय गर्छौँ, कति वर्षसम्म बस्दैनौँ, त्यो पनि हाम्रो ठेगान छैन। अब आज आएर जा भन्दाखेरि नि हामी जानुपर्ने अवस्था।
काठमाडौँ मलको अहिले वास्तवमा अवस्था घरबेटी विहीन भएको अवस्था हो होइन। घरबेटी विहीन हुँदाखेरि अब यहाँ यस्तो हुन्छ, दुई पक्ष हुन्छ, एउटा घरधनी अर्को भाडावाल।
हजुर।
घरधनीले अब हामीले टिडिएस बुझाए पनि घरधनीले चाहिँ वडामा चाहिँ तिर्या हुँदैन कि। प्रायः जसो कस्तो छ भने अरू ठाउँमा चाहिँ तपाईँको चाहिँ घरबेटी घरवाल सम्झौता चाहिँ कम गरेर बुझाउने चलन छ, तर यहाँ काठमाडौँ मलको चाहिँ हामीले अब गर्दाखेरि प्रायः जसो चाहिँ ओरिजिनलै गरेर बुझाउने गरेका थियौँ।
हो।
उहाँहरूले चाहिँ फेरि अब यतै यतै काठमाडौँ मलको चाहिँ वडाले नलिएर यहीँ कर कार्यालय अन्तर्राष्ट्रिय कार्यालयमै गएर तिर्नुहोस् भनेर भन्नुभएको थियो, किनकि यो ठेकदार मार्फत हो र इटिडिएस गर्न सजिलो हुन्छ।
बहाल कर 2 अरब 66 करोडको टार्गेट रहेछ, यसमा 80% लगभग 2 अरब 12 करोड रुपियाँ असुल भइसकेको छ, असुल छ।
उठिसकेको। ए हजुर
यसरी बहाल कर नआउँदा पनि यसरी बहालको रेसियो चाहिँ माथि माथि गइरहेछ।
हजुर
र व्यवसाय कर पनि 71 करोड, त्यसको पनि हामीले 70% चाहिँ व्यवसायीले पनि तिरेको छ।
हजुर
लगभग हाम्रो 49 करोड रुपियाँ चाहिँ बहाल असुली भएको हालको अवस्थामा देखिन्छ। यो भनेको महानगरको सुखद कुरा हो, राम्रो हो। यसले सहरलाई अझ राम्रो, अझ गौरव, अझ सुविधा सम्पन्न बनाउँछ।
अब हामी यहाँ खास अनुगमन गर्न आएको पनि उहाँहरूको घर भाडा कर नियमित तिर्नु भएको छ कि छैन र व्यवसाय पनि नियमित दर्ता गर्नु भएको छ कि छैन, दर्ता गर्नु भएको छैन के अरे दर्ता गर्नुभएको छ भने नियमित रिन्यू गर्नु भएको छ कि छैन, दर्ता गर्नुभएको छ कि छैन भनेर हेर्न आएको हो।
हजुर।
तर अब हामीले त्यही पनि यसो हेर्दाखेरि यहाँ त्यो घर भाडाको सम्झौताको कारणले गर्दाखेरि उहाँहरूले दर्ता गर्न नपाउनु भएको गुनासो गर्नुभयो।
कतिपय अवस्थामा व्यवसाय कर पनि त अलिक कम तिरे जस्तो पनि देखिन्छ भन्ने कुरा आयो।
त्यसमा चाहिँ यो अब उहाँहरूको के अरे जुन पुँजीको हिसाबले उहाँहरूको जुन आम्दानीको हिसाबले व्यवसाय कर चाहिँ अलिक कम तिरेको हो कि भन्ने न्यूनतम देखिन्छ। त्यो चाहिँ अब
अब एक त व्यवसायी साथीहरू पनि धेरै किसिमले प्रताडित पनि हामी देखिरहेका छौँ होइन। एक त व्यापार व्यवसाय पनि कम छ, अर्को महानगरपालिका आफैले पनि अन्डरग्राउन्ड चाहिँ पार्किङ बनाउने है अथवा ग्राउन्ड पार्किङ भनेर चाहिँ जसरी माथि सिफ्ट हुने अथवा कतिपय चाहिँ विस्थापित हुने स्थिति पनि आयो भन्ने उहाँहरूको गुनासो रहेछ नि व्यवसाय।
होइन, एउटा त्यो के छ भने यो बिल्डिङ बनाउँदाखेरि बेसमेन्टको हिसाबले नक्सा पास गरेको छ भने त्यसमा बेसमेन्टकै किसिमको काम हुनु पर्यो, पार्किङै हुनु पर्यो भन्ने हाम्रो महानगरपालिकाको कुरो हो।
हजुर।
किनभनेदेखि व्यवसाय गर्नलाई त बेसमेन्ट गाडी राख्ने ठाउँ त चाहियो। यहीँ वास्तवमा भन्ने हो भने त्यो ठाउँ खाली गर्नु भनेको यहाँकै व्यवसायको लागि फाइदाको लागि गरेको हो। किनभने के अरे कस्टमरहरू आउँदा त त्यहाँ गाडी पार्किङ गर्न पायो भने त यहीँ किन्छ नि त। अब गाडी पार्किङ गर्न कहाँ जाने कहाँ जाने, त्यहाँ पार्किङै छैन भन्ने किसिमको कुरा पनि आउन सक्छ नि त। त्यो भएको हुनाले त्यो बेसमेन्टको चाहिँ तैपनि बेसमेन्टको वालाहरूलाई माथि व्यवस्था गरिसकेको देखियो होइन। त्यतिले त खासै समस्या होइन। अब बेसमेन्टै मार्फतबाट चाहिँ दर्ता गर्न जान खोज्दाखेरि चाहिँ महानगरपालिकाले रोकेकै हो होइन। किनभने ओडाले महानगर भने त ओडा पनि त महानगरपालिकाको प्रतिनिधि त हो नि।
वडाले कि महानगर? ए ओ ए बेसमेन्टकै आधारमा चाहिँ।
त्यो बेसमेन्टको मात्रै हो, माथिको चाहिँ यो चाहिँ खास महानगरपालिकाको कारणले होइन कि यही बिल्डिङको कारणले सम्झौतामा चाहिँ सम्झौता नभइसकेपछि त उसले व्यवसाय कहाँ गर्छ भनेर हामीले ठाउँ त देखाउन पर्यो नि त।
ओहो।
त्यसको आधारले ओडाले दर्ता नगरेको हो भन्ने कुरो चाहिँ बुझिन आयो।